गुलाबको फुल पनि आफै हेरौँ न, कति राम्रो फुल्छ माथि है, तर मुनि त काँडै काँडा हुन्छ नि त। सो एभ्री जर्नीको त्यस्तै नै हुन्छ, तर त्यो पन्साउँदै जाने काम चाहिँ हाम्रो हो। मेरो मनमा नेपाली छ, मेरो तनमा नेपालीपना छ, सो आम नेपाली। 8 घन्टा, 14 घन्टा, 12 घन्टासम्म उभिएर काम गर्नु भनेको it's not a joke. कसैको हुन्छ नि यो मन पर्यो भनेर कपी गर्न नखोज्नु होला, तपाईँसँग जे छ त्यसलाई नै अगाडि प्रस्टाउनुहोस्। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकको छोरी तर मेरै आफ्नै सान छ। सो हरेक कामलाई पनि आफ्नो पाटो, आफ्नो शरीरको एउटा अङ्ग भनेर स्याहार्नु भयो भने चाहिँ अफकोर्स तपाईँले केही न केही हासिल गर्नु। अहिलेसम्म स्टिल मैले कहिले पनि अमेरिकाको हो, म अमेरिकन हो भनेर चाहिँ फिल गरेको छुइनँ। तपाईँले बोलेको क्लियर हुनु पर्यो, तपाईँसँग कन्फिडेन्ट लेभल हुनु पर्यो, यो कुरा चाहिँ अनिवार्य छ। नमस्ते, म मिस भुटान युएस 2019 कविता गिरी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाली वेबसाइट। अहिले चाहिँ हालै म नेपाल आएको छु। नेपालको घुमाइ मचिरहेको छ। पहिला छोडेर गएको देश, आफू जन्मेको ठाउँमा ब्याक आएको छु, एकदमै खुसी छु। म एक्ज्याक्टली 4 इयर्स ब्याक पछाडि आएको। त्योभन्दा अगाडि म मिडियातिर नै काम गरिरहेको थिएँ। मैले रेडियोमा कार्यक्रम चलाइरहेको थिएँ। एट the same time मैले स्कुल सकेर हाम्रै कम्युनिटीको भाइ बहिनीलाई ट्युसन पढाइरहेको थिएँ। यहीँ हुँदा पनि मैले प्रोग्रामहरू होस्ट गरि नै रहेको थिएँ। अमेरिका गएपछि पनि त्यही कन्टिन्यू भइरहेको थियो। सो प्रोग्रामको सिलसिलामा म आउट अफ स्टेटहरू भइरहन्थेँ। एट the same time आफ्नो स्टेटमा पनि प्रोग्राम चलिरहेको हुँदाखेरि चाहिँ मिस भुटान युएसमा चाहिँ कार्यक्रम चलाउनका लागि पहल गरिरहेको थिएँ मैले। हाम्रो घर छेउको सिबिएनएस ग्रुप हामीले क्रिएट गरेका छौँ, क्रिएटिभ भुटनिस नेपाली सोसाइटी। उहाँको त्यो सर्कलभित्रको दाईहरू अनि हेम दाई भयो, विनोद दाई धेरै हुनुहुन्छ मेरो ब्याकमा। सो सबैजनाले मलाई चाहिँ हौसला गरिरहनु भएको थियो, मिस भुटानमा जाऊ, एङ्कर गर, अगाडि बढ्नुपर्छ भन्ने कुरा भइरहेको थियो। सो उहाँहरूले भन्दा भन्दै मलाई बुद्धे दाईको थ्रुबाट मैले राजन दाईलाई चिन्ने मौका पाएँ। एट the same time Vinod दाईको थ्रुबाट पनि मैले चिन्ने मौका पाएँ। राजन दाईसँग बोल्दाखेरि चाहिँ खासमा प्रोग्राम चलाउनुको हिसाबले म जान खोजिरहेको थिएँ, तर राजन दाई अरूले प्लस एभ्रीबडीले चाहिँ मलाई ओके भाग ल्याउ न त एकचोटि कम्पिटिसनमा भन्दाखेरि चाहिँ हुन्छ भनेर लिएँ। सो एक हप्ताको जर्नी एकदमै राम्रो थियो। मल्ला दिदीले एकदमै राम्ररी ट्रेनिङ दिनुभएको थियो। उहाँ बस्नु खानु एकदमै राम्ररी हामीलाई सर्भाइभ गरिदिनु भयो। सो यस पछाडि ट्रेनिङ सकिएर प्रोग्रामको फाइनलमा पुग्यो, फाइनल जित्यो, आज टाइटल हासिल गर्न सफल भएको छु। सो यो सम्झिँदाखेरि चाहिँ एभ्री कुरा गोज टु मेरै कम्युनिटीको सर्कलको पिपललाई म दिन चाहन्छु क्रेडिट चाहिँ। टु बी अनेस्ट मलाई लागेको थिएन, किनभने मेरो साथीहरू जति पनि हुनुहुन्थ्यो त्यहाँनिर आउनुभएको, जति पनि भाग लिने साथीहरू हुनुहुन्थ्यो एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो। सबैजनासँग एकदमै राम्रो कन्फिडेन्ट थियो, सबैजनाले प्रश्नको उत्तर एकदमै मजाले ह्यान्डल गर्नुभएको थियो। सो त्यो देख्दाखेरि चाहिँ I feel like ओहो, मेरो लागि चाहिँ यो प्लेटफर्म बनेको होइन रहेछ कि क्या हो भन्ने जस्तो फिल भएको थियो। तर दिन बित्दै गयो, ट्रेनिङमा अगाडि बढ्दै गएपछि चाहिँ ब्याक फेरि ओके मैले मेहनत गरेँ भने चाहिँ हासिल गर्न सक्छु है भन्ने जस्तो फिल भएको थियो। सो हासिल पनि गरेँ। जित्छु जस्तो चाहिँ स्टार्टमा चाहिँ लागेको थिएन। It was not easy journey, एकदमै गाह्रो थियो। एट the same time म त हाइट पनि अग्लो छु, सो अग्लो भएको कारणले म हिलहरू क्यारी गर्दिनँ। सो त्यहाँनिर पुगेपछि हिल मेरो 6 इन्चको थियो। सो त्यो लाएर हिँड्न एकदमै गाह्रो भएको थियो। मैले इभन मेरो साथीहरूलाई म हल्लिएर हिँडिरहेको छुइनँ, लड्छु जस्तो देखेको छैन भनेर सोधिरहेको थिएँ। अनि उहाँहरूले भन्नुभयो छैन, राम्ररी हिँडिरहेछ भन्ने कुराहरू भयो। हिलमा बिहान उठेदेखि लिएर बेलुकासम्म बस्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो खुट्टा सुनेर। It's like गुलाबको फुल पनि आफै हेरौँ न कति राम्रो फुल्छ माथि है, तर मुनि त काँडै काँडा हुन्छ नि त। सो एभ्री जर्नीको त्यस्तै नै हुन्छ, तर त्यो पन्साउँदै जाने काम चाहिँ हाम्रो हो जस्तो मलाई लाग्छ। म चाहिँ जन्मेदेखि म नेपालको माटोमा जन्मेँ, नेपालको माटोमा हुर्केँ, नेपालको माटोले मलाई शरण दिएको हो। सो अहिलेसम्म स्टिल मैले कहिले पनि अमेरिकाको हो, म अमेरिकन हो भनेर चाहिँ फिल गरेको छुइनँ। म त I feel proud, तर त्यो भुटानी चाहिँ मम्मीहरूलाई आउँछ, तर म त नेप्लिज हो, किनभने म जन्मेको ठाउँ, हुर्केको ठाउँ, मैले 18 इयर्स दिएको ठाउँ भनेको नेपाल हो। सो म चाहिँ नेप्लिज हो, तर मेरो मम्मी बाबा चाहिँ अफकोर्स भुटनिज हो। अमेरिका गएँ तर मेरोमा अझै पनि नेपाली मन छ, नेपालीपन छ र नेपालमा हुँदा जस्तो थिएँ अहिले पनि म त्यस्तै छु। म साथीहरूलाई भेटिरहेको छु, मेरो रिलेटिभ्सहरूलाई भेट्दा पनि यत्रो अमेरिका बसेर आउँदा पनि तिमीसँग केही चेन्ज रहेन भनेर सुन्न पाउँदाखेरि चाहिँ आफूलाई आफूलाई प्राउड फिल हुन्छ। ओहो, म चेन्ज भएको रहेन रहेछु है, म स्टिल नेपाली नै छु भने जस्तो हुन्छ। मेरो मनमा नेपाली छ, मेरो तनमा नेपालीपना छ, सो आम नेपाली भन्न चाहन्छु म। म गीत गाउँछु, गुनगुनाउँछु। I'm not very good singer. गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेलापातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकको छोरी तर मेरै आफ्नै सान छ। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म डान्स पनि गर्छु, गीत गाइ पनि हुन्छु। लोजिकली त्यस्तो खतरा खालको डान्सर टाइटल दिने खालको चाहिँ होइन, तर I can teach, म कोरियोग्राफ चाहिँ गर्न सक्छु होला त्यो हाम्रै समाजको केटाकेटीलाई चाहिँ जस्तो लाग्छ मलाई। जब चाडबाड आउँछ, आफू काम हुन्छ, छुट्टी मिल्दैन, त्यतिखेर चाहिँ ओहो नेपालमा भएको भए त छुट्टी पाइन्थ्यो हामीले, चाडबाड मजाले मनाउन पाइन्थ्यो, चाड आयो है भनेर घर सफा गर्नेदेखि लिएर घर लिप्ने, पेपर थन्का मुन्का गर्ने, बेडहरू क्लिन गर्ने जति पनि हुन्छ नि नेपालमा एक हप्ता अगाडिदेखि चाड लाग्छ। त्यहाँ चाहिँ त्यस्तो हुँदैन। जब टिकाको दिन आउँछ, लास्ट टाइमको टिकामा त हामीले स्याटरडे टिका उठाएको, घरमै पनि मन्डे टिका स्टार्ट भएको तर स्याटरडे मात्रै उठाएको थियौँ, किनभने सबैको काम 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 भएर विकडेजमा पऱ्यो, सबैको काम छुट्टी नमिलेपछि त्यस्तो पनि हुन्छ। सो त्यो टाइम आउँदाखेरि चाहिँ नेपालमा भएको भए चाड चाहिँ मजा हुन्थ्यो भने जस्तो चाहिँ फिल हुन्छ। अनि त्यहाँदेखि जब काम गर्दाखेरि बिमारी हुँदा हामीले छुट्टी पाइरहेको हुँदैनौँ, उताको कल्चर हाम्रो कल्चर सेम हुँदैन। सो त्यो कल्चर बेसिसमा हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ, हामी बाहिर छौँ, हामी खास हाम्रै ठाउँमा भइदिएको भए हुन्थ्यो जस्तो फिल चाहिँ हुँदो रहेछ। हामी जस्तो युथहरू प्रायः त अमेरिकामै रमाइरहनु भएको हुन्छ। जति पनि वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ, किनभने उहाँहरूको त्यो टाइम भनेको ओल्लो गर पल्लो गर हाई हेलो के गर्दै हुनुहुन्छ भन्ने हिँड्ने टाइममा उहाँहरू दिनभरि घरमा बस्नुपर्छ। सो त्यो सम्झिँदाखेरि चाहिँ I feel like they feel bad. हाम्रो हजुरबा हजुरआमाले काम गर्ने स्थिति त्यस्तो गाह्रो काम पनि होइन, त्यस्तो सजिलो पनि होइन, म चाहिँ मिडियममा राख्न चाहन्छु। तर कतिजना साथीहरूले चाहिँ गाह्रो काम पनि गरिरहनु भएको छ, जस्तै 8 घन्टा 14 घन्टा 12 घन्टासम्म उभिएर काम गर्नु भनेको it's not a joke होइन, एकदमै गाह्रो हुन्छ। एट the same times कतिजना मान्छे बसेर पनि काम गरिरहनु भएको हुन्छ। यो चाहिँ सेलरी बेसिस हुन्छ, आवरली तपाईँ कसरी पे कसरी पाउनुहुन्छ, so it's depend on money. मेरो होल फ्यामिली अमेरिकामा हुनुहुन्छ, मेरो मामा माइजू काका काकी भयो, आधी फ्यामिली यता हुनुहुन्छ, आधी फ्यामिली उता हुनुहुन्छ। सो म चाहिँ समथिङको पाङ्रा दुई समथिङ के भन्ने छ नि एउटा उखान, म चाहिँ नेपालमा पनि बिलोङ्स गर्छु, अमेरिकामा पनि बिलोङ्स गर्छु। इक्जाम्पल हाम्रो युथको लागि होइन, टाइटललाई लिएर होस् चाहे नलिकन होस्, उहाँहरूको लागि के गर्न पाएँ मलाई खुसी मिल्थ्यो होला। एट the same times मलाई इन्डस्ट्रीमा काम गर्न मन छ, नेपाली इन्डस्ट्रीमा। नेपाली इन्डस्ट्री अगाडि गइरहेको छ अनि मलाई पनि लाग्छ कि म पनि इन्डस्ट्रीमा गएँ भने म केही दिनेछु र उहाँहरूबाट केही लिनेछु। सो डेफिनेटली म इन्डस्ट्रीमा पनि आउन चाहन्छु र यो क्राउनको साथसाथै अगाडि पनि बढ्न चाहन्छु। होपफुल्ली यो क्राउन यो मिस नेपालतिर नै मलाई छिर्न चाहिँ अहिले खासै मन छैन, किनभने everybody is so talented, everybody एकदमै अगाडि हुनुहुन्छ। सो लास्ट टाइम मैले मेसेज रिसिभ गरेको थिएँ, तर त्यहाँको 1 विकको ट्रेनिङले मलाई एकदमै गाह्रो भएको थियो। कोसिस गर्नेछु, आउन पनि मन छ र एट the same time नआउन पनि मन छ मलाई। अरू पनि हुनुहुन्छ, लेट्स अरूले अगाडि बढ्नुहोस् जस्तो मलाई लाग्छ। मैले एउटा सेट गरिसकेको छु। अब जति पनि युथ हुनुहुन्छ, जति पनि मेरोदेखि पछाडिको पिँढीहरू हुनुहुन्छ, उहाँहरू आएर केही गरिदिनु भयो भने मलाई अझै धेरै गर्व फिल हुन्छ। मेन कुरा कन्फिडेन्ट अनिवार्य हो, तपाईँले कसरी क्यारी गर्नुहुन्छ, the way you carry yourself, त्यो मेन कुरा छ। सो don't copy कसैबाट पनि कसैको हुन्छ नि यो मन पऱ्यो भनेर कपी गर्न नखोज्नु होला। तपाईँसँग जे छ त्यसलाई नै अगाडि प्रस्टाउनुहोस्, किनभने तपाईँ क्लियर हुनु पऱ्यो, तपाईँ तपाईँको सोच क्लियर हुनु पर्यो, तपाईँले बोलेको क्लियर हुनु पर्यो, तपाईँसँग कन्फिडेन्ट लेभल हुनु पर्यो। यो कुरा चाहिँ अनिवार्य छ जस्तो मलाई लाग्छ। हामी सबैजनासँग एक एकवटा सपना हुन्छ। त्यस्तै फिल्म क्षेत्रमा आउने पनि it's depend on luck, at the same time तपाईँले कतिको बेस्ट दिनुहुन्छ जस्तो मलाई लाग्छ। जे कुरा पनि अब फल मिठो खानु छ भने त हामीले बिरुवालाई सानैदेखि एकदमै मल जल गरेर हुर्काएर बढाएर आफ्नो बच्चा जसरी पाल्नुपर्छ नि त। सो हरेक कामलाई पनि आफ्नो पाटो, आफ्नो शरीरको एउटा अङ्ग भनेर स्याहार्नु भयो भने चाहिँ अफकोर्स तपाईँले केही न केही हासिल गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सबैजनालाई आफ्नो सपनाको शिखरमा चुम्न चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, हार कहिले पनि नखानुहोला। तपाईँको सपनाको बाटोमा काँडा हुन्छ तर त्यो पन्साएर अगाडि बढी नै रहनुहोला भन्न चाहन्छु। र thank you so much, अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूको अमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि एभ्रीबडीलाई मेरो ब्याकबोन भएर मलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।